राजनीतिक शक्ति भनेको सबै खालको बन्द तालाहरू खोल्ने एउटा चाबी हो। भाषा र संस्कृति मासियो भने मानिस फिरङ्गी घुमन्ते बन्दछ, अस्तित्व लोप हुन्छ। राजनीतिक चेतना भएन भने मानिस जनावर बन्दछ। संसारको सबैभन्दा ठुलो प्राणी डाइनोसरले पनि आफ्नो अस्तित्व रक्षाको लागि उसले कसरत गर्न सकेन, लडाइँ लड्न सकेन, फलस्वरूप उसको डाइनोसरको अस्तित्व लोप भयो। आज हामी आफ्नो अस्तित्वको लागि, अस्तित्व रक्षार्थको लागि यस कार्यक्रममा सहभागी भएका छौँ। आफ्नो खेत बाँझो राखेर अरूको बारीमा गोरु नार्न पुगेका केही साथीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि म यो स्टेजबाट खबरदारी गर्न चाहन्छु कि मङ्गोलको मकुण्डो बनेर ब्राह्मण क्षेत्रीहरूको भकुण्डो बनी आत्मघाती गोल गर्न नखोज्नुहोस्। तपाईँको सन्ततिको लागि भए पनि अस्तित्वको खोजीको कार्यमा एकजुट भएर अगाडि बढ्नको लागि पनि अपिल गर्दछु। र आज हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकार गरी विभिन्न सङ्घ संस्था लगायत मङ्गोल नेसनल अर्गनाइजेसनको शुभेच्छुक, शुभचिन्तक लगायत पत्रकार साथीहरू लगायत सम्पूर्ण महानुभावहरू यहाँ उपस्थित हुनुभएको छ। सबैलाई एकमुष्ट रूपमा शब्द रूपी फुलका गुच्छाहरूले तपाईँहरूलाई स्वागत गर्ने र तपाईँहरूको अगाडि मूल सचिवज्यू, केन्द्रीय सदस्यज्यूहरूको अगाडि हामीले बोल्नु भनेको अलिकति तुच्छ नै होला, धेरै बोल्नु भनेको त्यो भएको हुनाले मैले तपाईँहरूलाई शब्दरूपी फुलका गुच्छाहरूले कार्यक्रममा स्वागत गरेँ र यहाँसम्म कष्ट गर्नुभएकोमा पनि हार्दिक आभार व्यक्त गरेँ। र बाँकी धेरै कुराहरू आजको हाम्रो प्रमुख प्रशिक्षक र विशिष्ट अतिथिज्यूहरूले तपाईँहरूलाई छर्लङ्गै पार्नुहुनेछ र विशेष हामी छलफल पनि गर्नेछौँ भन्ने आशा व्यक्त गरी तपाईँहरूको यो एकदमै राम्रो माहौल बनाइदिनु भयो, उपस्थित भइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरी यहाँसम्म पालिदिनु भयो र तपाईँको महत्त्वपूर्ण समयलाई थाती राखेर यहाँसम्म मङ्गोल अस्तित्व के हो त भनेर बुझ्नको लागि आउनुभएको छ। तपाईँले पहिला आफूले आफूलाई बुझ्नुपर्ने हुन्छ र परिवारलाई बुझ्नुपर्ने हुन्छ र समाजलाई बुझ्नुपर्ने हुन्छ र अन्तिममा देशलाई बुझ्न सकियो भने देश बनाउने कार्य त्यहाँबाट गर्न सम्भव हुन्छ। आफूले आफैलाई चिनेको छैन भने देश बनाउँछु भन्नु एउटा हुटी ल्याउने सगरमाथा थाम्नु कि के थाम्नु भन्छन्, त्यस्तै हुन्छ। त्यसैले हामीले चाहिँ पहिला आफूले आफूलाई चिन्ने दिन, आज हामी महत्त्वपूर्ण दिनमा छौँ। तपाईँहरू जति पनि सफलताको शिखरमा चुम्नुहोस् अथवा जति पनि धेरै विद्वान बन्नुहोस्, तर तपाईँले आफ्नो अस्तित्व छैन भने हामीलाई मानिस भएर बाँच्न पनि गाह्रो हुन्छ। मानिसको हैसियतमा छैनौँ भने त्यो धन सम्पत्ति दौलतको कुनै पनि आवश्यकता हुँदैन। त्यसैले म धेरै कुरा बोल्न चाहिनँ। यहाँहरूलाई एकमुष्ट पुनः स्वागत कार्यक्रममा चाहिँ स्वागत गरी म बिदा हुन चाहन्छु। जय मङ्गोल।